सुकुम्बासीको समस्यालाई यहाँको समस्यासँग नदालिदिनु होला। त्यहाँको सुकुम्बासीको समस्या फरक हो, जुन कुरा तपाईँहरूले मोबाइल टेलिभिजनमा हेरिसक्नु भएको छ। यहाँको सुकुम्बासीको समस्या फरक हो। एउटै तुलना गर्दै गर्दा तपाईँहरूलाई भ्रम सिर्जना हुन सक्छ। तपाईँहरू कोही पनि भ्रममा पर्न पर्दैन। वास्तविक सुकुम्बासीहरूले पूर्जा पाउनुहुन्छ। त्यसको लागि नीति बनाउनु पर्ने हुन्छ, त्यसको लागि कानुन बनाउनु पर्ने हुन्छ। यहाँ भाषण गरेर पूर्जा पाइने कुरा होइन।
कार्यक्रममा उठेका विभिन्न प्रश्नको साथै प्रश्नका उत्तरसँगै आफ्नो भनाइहरू राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री राजन गौतमज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सर कृष्ण पोखरेलज्यू। यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका कावासोती वडा नम्बर 8 का कार्यवाहक सभापति दुर्गा कार्की म्याम, यस कार्यक्रममा उपस्थित हुनुहुने जिल्ला सभापति तथा जिल्लाका पदाधिकारीज्यूहरू, प्रदेशका विभिन्न विभागका प्रमुख सदस्यज्यूहरू, नगरका सभापति तथा पदाधिकारी सदस्यज्यूहरू, वडाका सभापति पदाधिकारीज्यूहरू र विभिन्न टोल सुधार समितिबाट यो कार्यक्रममा आउनुभएका सम्पूर्ण टोल सुधार समितिका अध्यक्षज्यूहरू, वडावासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजन गौतमको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसके, धेरै कुराहरू भनी पनि सक्नुभयो। तपाईँहरूले अघि जे जे कुरा भन्नुभयो वास्तवमा त्यही कुरा जनताको आवाज हो। म राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हबाट प्रतिनिधित्व गरेर उम्मेदवार भए पनि जितेपछि म सबैको प्रतिनिधि हो। मैले प्राप्त गरेको मत 50,945 भए पनि म अब आएर मलाई मत नदिनेहरूको पनि प्रतिनिधि हो। मैले त्यो बुझेको छु। नवलपुरका सम्पूर्ण जनताहरूको प्रतिनिधित्व हो भन्ने मैले बुझेको छु। जसरी नवलपुरका जनताले मतको माध्यमबाट एउटा इतिहास बनाइदिनु भएको छ, नवलपुर क्षेत्र नम्बर 1 मा एउटा इतिहास रचिएको छ। त्यो इतिहास तपाईँहरूले बनाउनु भएको हो, मैले त बनाउनै बाँकी छ। तपाईँहरूले भोट दिएर अहिलेसम्म सबैभन्दा धेरै भोट दिएर जिताएको संसद बनाउनु भएको छ। त्यो इतिहास तपाईँहरूले रच्नु भएको छ। अब मैले यो 5 वर्ष काम गरेर इतिहास रच्नु छ। अगाडिका सांसदहरू, अगाडिका प्रतिनिधिहरूले भन्दा राम्रो काम गरेर मैले पनि इतिहास रच्नुपर्नेछ। मलाई थाहा छ, म इतिहास रच्नेछु। त्यो यात्रामा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने कुरा मैले बुझेको छु। यहाँ जति पनि यहाँ आउनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले समस्याहरू टिपाउनु भएको छ, मैले सबै टिपोट पनि गरेको छु। योजनाहरू पनि मलाई दिनुभएको छ, मैले सबै योजनाहरू पनि लिएको छु। तर वास्तविक कुरा भन्नै पर्छ, सबै योजनाहरू यही आर्थिक वर्षमा समावेश नहुन सक्छन्। प्राथमिकताका आधारमा तपाईँले दिएका योजनाहरूमध्येमा यो वार्डमा सबैभन्दा प्राथमिकतामा कुन हो त भनेर प्राथमिकताका आधारमा ती योजनाहरूलाई आउने आर्थिक वर्षमा समावेश गर्नको लागि म सहयोगी भूमिका त पक्का नै खेल्नेछु। योजना मात्र ठुलो कुरा होइन, चिन्ता भविष्यको हो। हामीलाई चिन्ता छ। नेपालको राजनीतिले गर्दा यो देश बिग्रियो भनेर हामी धेरै पटक चिन्तन मनन गऱ्यौँ, धेरै पटक मत परिवर्तन पनि गऱ्यौँ। यहाँ हामी जन्मिँदै कोही कुनै पार्टीको थिएनौँ, हामी यहाँ जन्मिँदै कोही काङ्ग्रेस थिएनौँ, जन्मिँदै कोही एमाले, माओवादी वा अन्य दल थिएनौँ। हामी जन्मिँदै थियौँ त नेपाली थियौँ। सबैको साझा पहिचान भनेको हामी जन्मिँदै नेपाली थियौँ। तर यो देशको चिन्ता, यो देशको माया र केही हुन्छ कि भन्ने आशाले हामीले पार्टी रोज्यौँ, हामीले भोट दियौँ, धेरै पटक भोट दियौँ, तर हामीले दिएको भोट सधैँ खेर गयो भन्ने महसुस गऱ्यौँ। र यो पटक जसरी एउटा उदाउँदो पार्टी र युवा पुस्तालाई तपाईँले जिम्मेवारी दिएर पठाउनु भएको छ, त्यो जिम्मेवारी अनुसारको काम पक्कै हुनेछ। हामी सुरुवाती चरणमा छौँ। हाम्रो पार्टीको प्रधानमन्त्री बालेन्द्र शाहले यो देशको नेतृत्व गरिरहनु भएको छ। जनताका आशा, जनताका अपेक्षाहरू धेरै छन्। बहुदल पछिको 36 वर्षको हिसाब गर्नुपर्दा यो 36 वर्षमा धेरै सपनाहरू हामीलाई देखाइएका थिए। ती 36 वर्षमा देखाइएका सपनाहरू यो कार्यकालमा पुरा गर्ने गरी हामीले काम गर्दैछौँ, तर त्यसका पनि समय हुन्छन्। हामीले विभिन्न कामहरू गर्दै गर्दा कामको वर्गीकरण गरेका छौँ। कुन काम कति समयभित्र गर्न सकिन्छ र गर्ने हो भनेर वर्गीकरण गरेका छौँ।
केही कामहरू 3 महिनाभित्र गर्न सकिन्छ, केही कामलाई 6 महिना लाग्छ, केही कामलाई वर्ष दिन लाग्छ र केही कामलाई 2 वर्ष 5 वर्ष पनि लाग्छ। अहिले तुरुन्तै गर्न सक्ने काम भनेको जनताले पाउने सेवा। अहिले तुरुन्तै तपाईँहरूले पाउने सेवा, जहाँ तपाईँ सेवाग्राही भएर जानुभएको छ त्यहाँ केही परिवर्तनको सुरुवात भएको छ। चाहे त्यो स्थानीय ठाउँबाट पाउने सेवा होस्, चाहे तपाईँ विभिन्न जिल्ला प्रशासन, जिल्ला प्रहरी वा यातायात कार्यालय वा अन्य कर कार्यालय, तपाईँहरू जहाँ सेवाग्राही भएर जानुभएको छ त्यहाँ तपाईँहरूले पहिलाभन्दा फरक अनुभूति गर्नुभएको छ। त्यो सुधार हो। त्यो सुधार तुरुन्तै गर्न सकिने सुधार भएको हुनाले हामीले त्यसलाई तुरुन्तै गऱ्यौँ। र केही सुधारहरूको समय लाग्छ। यहाँ सुकुम्बासीहरूका पीडा छन्, यहाँ मध्यवर्तीका समस्याहरू छन्, ती समस्याहरू समाधान गर्न केही समय लाग्छ। त्यसको लागि कानुन संशोधन गर्नुपर्ने हुन्छ, कानुन फेर्नुपर्ने हुन्छ, त्यो तुरुन्तै हुन सक्दैन। त्यसको लागि हामीले समय मागेका छौँ। सुकुम्बासी समस्या समाधान गर्न हामीलाई 1000 दिनको समय दिनुहोस् भनेका छौँ। करिब 3 वर्ष हुन आउँछ। त्यो 3 वर्षभित्र हामीले कानुनहरू संशोधन गर्नुपर्ने हुन्छ। ती कानुन संशोधन गरेर बल्ल तपाईँहरूका अधिकारहरू प्राप्त हुन्छन्। हामीले कामको वर्गीकरण गरेर काम गरिरहेका छौँ। तपाईँहरू धैर्य गर्नुहोला। एक दिन पक्कै पनि जनताले चाहे अनुसारको यो देश बन्छ, तपाईँहरू आत्तिन हुँदैन। र कहिलेकाहीँ मैले सुन्ने गर्छु, यो वडा नम्बर 8 मा त छैन होला, अन्य ठाउँमा जाँदै गर्दा अहिले घन्टीले धेरै भोट पायो, केही स्थानीय तहका प्रतिनिधिहरूले भोट तिमीहरूले घन्टीलाई दियो, अब यो बाटो पनि घन्टीले बनाइदिन्छ, यो नाला पनि घन्टीले बनाइदिन्छ तिमीहरूको भनेर भन्ने गर्नुहुन्छ अरे कहीँ कहीँ। मलाई यो वार्ड नम्बर 8 मा भएको छ भएको छैन मलाई थाहा छैन, तर जनताहरूलाई भोट घन्टीमा दिए भनेर जनताहरूलाई त्यस्तो खालको कुरा पनि आएको छ अरे। यो वार्डमा नआओस्। हामीले बुझ्न पर्ने कुरा के हो भन्दा यो देशका विकास योजना सबै हाम्रो करबाट बनेको। यहाँ कसैले ठुलो कुरा नगर्दा हुन्छ। भोलि केन्द्रबाट बजेट पर्यो भने पनि त्यो मैले पारेको होइन, त्यो तपाईँहरूको अधिकार हो। तपाईँहरूले खाने प्रत्येक तेलमा तपाईँहरूले कर तिर्नुभएको छ, तपाईँहरूले लाउने प्रत्येक कपडामा तपाईँले कर तिर्नुभएको छ। त्यो तपाईँहरूले तिरेको करबाट नै तपाईँहरूलाई फिर्ता हुने हो। त्यो तपाईँहरूले तिरेको करबाट फिर्ता गर्दा सङ्घीय सरकार मार्फत, प्रदेश सरकार मार्फत, स्थानीय सरकार मार्फत फिर्ता हुने हो। र त्यो करको सही सदुपयोग होस् भन्ने हामी चाहन्छौँ। आजसम्म तपाईँहरूले तिरेको करको बाट आएका बजेटहरूको सही सदुपयोग भयो कि भएन त्यसको हिसाब किताब तपाईँहरूसँग छ, त्यसको प्रमाण तपाईँहरूसँग छ। विनियोजित बजेटबाट काम राम्रो भयो कि भएन, गुणस्तर भयो कि भएन, विनियोजित बजेटबाट चुहावट नभइकन काम सम्पन्न भयो कि भएन त्यसको प्रमाण तपाईँहरूसँग छ। हिजोका दिनमा के भए अब छोडिदिनुहोस्, आउने दिनमा त्यस्तो हुँदैन। हिजोका दिनमा 1 किलोमिटर पिच हुने पैसाले आजको दिनमा 2 किलोमिटर पिच हुन पनि सक्छ। किन भन्दा हिजोका दिनमा धेरै भ्रष्टाचार भएको छ, साना योजनादेखिबाट ठुला योजनासम्म भ्रष्टाचार भएको छ, करोडौँ होइन अरबौँको भ्रष्टाचार भएको छ। अब त्यो दिन चाहिँ दोहोरिने छैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व भएर जाने हामी सांसदहरूलाई कुनै भ्रष्टाचार गर्नु छैन। हामी राजनीतिमा आएर स्थापित भएका होइनौँ, हामी राजनीतिमा आउनभन्दा कहीँ कतै स्थापित भएर राजनीतिमा आएका हौँ। हामी राजनीतिमा आएर स्थापित हुनु छैन, हामीले समाजलाई स्थापित गराउनु छ, समाजमा नयाँ राजनीतिक परिभाषा स्थापित गर्नु छ। त्यो भएर हामी राजनीतिमा आएका हौँ। तपाईँहरू यो 5 वर्ष ढुक्क भएर हामीलाई साथ दिनुहोला। एकै वर्षमा आफ्नो धारणा नबनाउनु होला। काठमाडौँको थापाथली र मनोहराको सुकुम्बासीको समस्यालाई यहाँको समस्यासँग नदानिदिनु होला। त्यहाँको सुकुम्बासीको समस्या फरक हो, जुन कुरा तपाईँहरूले मोबाइल टेलिभिजनमा हेरिसक्नु भएको छ। यहाँको सुकुम्बासीको समस्या फरक हो। एउटै तुलना गर्दै गर्दा तपाईँहरूलाई भ्रम सिर्जना हुन सक्छ। तपाईँहरू कोही पनि भ्रममा पर्न पर्दैन। वास्तविक सुकुम्बासीहरूले पूर्जा पाउनुहुन्छ। त्यसको लागि नीति बनाउनु पर्ने हुन्छ, त्यसको लागि कानुन बनाउनु पर्ने हुन्छ। यहाँ भाषण गरेर पूर्जा पाइने कुरा होइन, कानुन बनाएर पूर्जा पाउने कुरा हो। आज 3 पुस्तासम्मलाई सुकुम्बासी बनाउने कानुन फेर्न गएको हो हामी। हजुरबाउको पालादेखि पूर्जाको आशमा नातिसम्मले भोट हालेको इतिहास तपाईँहरूसँग छ।
अब हामी त्यही पूर्जाको राजनीति गर्दैनौँ। तपाईहरुलाई कानुन सम्मत ऐन संशोधन गरेर भए पनि वास्तविक सुकुम्बासीहरूले पूर्जा पाउन पर्छ भन्ने कुरामा हामी छौँ। तपाईहरु ढुक्क हुनुहोला, भ्रमको खेती गर्न सक्छन्। काठमाडौँका भिडियो देखाएर अब काउसतीबाट तिमीहरूलाई लखाट्छन् भनेर तपाईहरुलाई तर्साउन सक्छन्। तपाईहरु ढुक्क हुनुहोला, वास्तविक सुकुम्बासीहरू कोही पनि तर्सिन पर्दैन, तपाईहरुलाई न्याय हुन्छ। शिक्षा स्वास्थ्यका कुराहरू पनि धेरै आए हो, विकृति छ कहीँ कतै, चाहे त्यो स्वास्थ्यमा होस् चाहे शिक्षामा होस्। जनतासँग धेरै जोडिने दुईटा सेवाहरू स्वास्थ्य र शिक्षा सेवा नेपालमा त्यसका प्रणालीहरूमा केही त्रुटिहरू छन्, हामीले सुधार्नु पर्ने हुन्छ। र शिक्षाको भर्खरै कुरा गर्नुपर्दा केन्द्रीय सरकारको नीति र स्थानीय सरकारको नीति मेल नखाएको अवस्था छ। केन्द्रीय सरकारले एउटा नियम एउटा कानुन लिएर आउँछ, स्थानीय सरकारले अर्को नियम अर्को कानुन अर्को निर्णय गरेर कहिलेकाहीँ अभिभावकहरूलाई अन्यल पनि बनाएको छ, हामीले देखेका छौँ। अब यो सबै अन्यलतालाई एक न एक दिन त तोड्नै छ, एक न एक दिन त फेर्नै छ। तपाईहरुले भन्न सक्नुहुन्छ रासोपालाई 2/3 मत दिएको हो भनेर भन्न सक्नुहुन्छ। रासोपाले 2/3 मत पाएको छैन। रासोपाले केन्द्रीय सरकारमा जम्मा 182 करिब 2/3 पाएको हो। अहिले केन्द्रीय सरकारको नेतृत्व रासोपाले गरिरहेको छ। यो देशमा तीनटा सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यो तीनटा सरकार मध्येमा रासोपाले नेतृत्व गरेको केन्द्रीय सरकार छ भने अरू दलले नेतृत्व गरेको दुईटा सरकार छ, प्रदेश सरकार र स्थानीय सरकार अरू दलले नेतृत्व गरिरहनु भएको छ। यो अनुसार सरकारमा प्रतिनिधित्व गरेको हिसाबले अरू दल अहिले 2/3 छन्, हामी जम्मा 1/3 छौँ। सरकारको प्रतिनिधित्वको हिसाबले हामीले दुईटा तहको सरकारसँग सहकार्य गर्ने प्रयास गरिरहेका छौँ। सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारसँग सहकार्य गर्ने प्रयास गरिरहेको छ, तथापि कहीँ कहीँ मिलिरहेको छैन। ज्वलन्त उदाहरण यही शिक्षाको तपाईहरुले लिन सक्नुहुन्छ। केन्द्रको शिक्षा मन्त्रीले, केन्द्रको शिक्षा मन्त्रालयले वैशाखको 15 गतेबाट भर्ना, 21 गतेबाट कक्षा सञ्चालन भनेर एउटा परिपत्र आयो। स्थानीय सरकारले फेरि अर्कै मिति राखेर भर्ना र कक्षा सञ्चालनको परिपत्र आयो। अब विद्यालयहरूलाई कुन मान्ने अन्यल, अभिभावकहरूलाई कुन मान्ने अन्यल, यस्तो अन्यलता आएको छ। यस्तो अन्यलता आउन हुँदैन भन्ने मान्यता हामी राख्छौँ। किन भन्दा तिनटै तहको सरकारको एक मतो भएन भने देश विकास हुन सक्दैन। तिनटै तहको सरकारको एक मतो हुनुपर्छ। यदि तिनटै तहको सरकारको एक मतो भएन भने तिनटै तहको सरकारको एक मतो गराइदिने जिम्मेवारीहरू तपाईहरूको। हामीले हेरिरहेका छौँ, हामीले मात्र होइन जनताले पनि हेरिराख्नु भएको छ। यो एक वर्ष स्थानीय तहको चुनाव र प्रदेशको चुनाव आउन जम्मा एक वर्ष बाँकी छ। यो एक वर्ष जनताले राम्ररी हेरिरहेका छन्। यो वर्ष केन्द्रीय सरकार, सङ्घीय सरकारलाई प्रदेश सरकार र स्थानीय सरकारले कस्तो सहयोग गर्छ भनेर अहिले जनताले हेरिरहेका छन्। अहिले सङ्घीय सरकारलाई प्रदेश सरकार र स्थानीय सरकारले सहयोग गरेन भने अब जनताले आउने चुनावमा तिनटै तहको सरकार रासोपाको बनाइदिनेछन्, यसमा दुई मत छैन। तिनटै तहको सरकार रासोपाको भयो भने ऐन, नीति, नियम संशोधन गर्न सजिलो हुन्छ। अहिले जस्तो अन्यल जनतालाई हुँदैन। केन्द्रीय सरकारले एउटा कुरा गर्ने, स्थानीय सरकारले अर्को कुरा गर्ने, यस्तो चाहिँ हुँदैन, यस्तो हुनु हुँदैन भन्ने मान्यता हामी राख्छौँ। तर भइदियो भने दुःख कसले पाउने हो? जनताले पाउने हो। 5 वर्ष तपाईँहरूले रासोपालाई सङ्घीय सरकारमा रोजिए सक्नु भएको छ। अब एक वर्षपछि प्रदेश र स्थानीय चुनाव हुँदैछ, त्यति बेला पनि तपाईँले विचार गरिदिनु होला। यो नेपाल धेरै पटक प्रयोगशाला बन्यो, कहिले कुनै पार्टीको प्रयोगशाला बन्यो, कहिले कुनै पार्टीको प्रयोगशाला बन्यो। नेपालीलाई जहिले पनि प्रयोगशाला बनाइयो। मेरो अनुरोध, एक पटक रासोपालाई तपाईँहरूले प्रदेश र स्थानीय सरकारमा पनि हेर्नुहोस्। यो 5 वर्ष हामीलाई मौका दिनुहोस्। हामीले भनिरहेका छौँ, यो मध्यावधि 82 नै भइदियो, अन्यथा नियमित भएको भए 84मा चुनाव हुने हुन्थ्यो र 84मा स्थानीय पनि हुन्थ्यो, प्रदेश पनि हुन्थ्यो, सङ्घ पनि हुन्थ्यो। र तपाईँहरूलाई एउटा अवसर पनि छ जनताहरूलाई, यो एक वर्ष रासोपाको काम हेरेर, सङ्घीय सरकारको काम हेरेर प्रदेश र स्थानीय सरकारमा रासोपालाई जिताउने कि नजिताउने भनेर निर्णय गर्ने अवसर तपाईहरुलाई छ। हेर्नुहोला, प्रदेश र स्थानीय सरकारलाई रासोपालाई जिताउने कि नजिताउने भनेर यो एक वर्ष विचार गर्नुहोला। तपाईहरुलाई मनैदेखिबाट होइन सङ्घीय सरकार मात्र रासोपाको बनेर हामीले सुख पाइँदो रहन्छ, दुईटा सरकारले सहयोग गरेनन् भने त हाम्रो त्यो अगाडि 82मा दिएको घन्टीलाई दिएको भोट खेर जाने रहेछ। एक पटकलाई अब तिनटै तहको सरकार रासोपालाई बनाउनु पर्छ भनेर भित्रैदेखि आयो भने 84को चुनाव पनि रासोपालाई जिताइदिनु होला। र 87सम्म 82को यो निर्वाचन 87सम्म जान्छ, बिचमा केही भएन भने सङ्घीय सरकार 87सम्म जान्छ, 84को वैशाखमा स्थानीय तहको चुनाव हुन्छ। यो 3.5 वर्षको साझा समयमा तिनटै तहको सरकारले सामूहिक रूपमा एक मुद्दोको साथ काम गर्यो भने जनताको आशा अपेक्षा सजिलै पुर्याउन सकिन्छ। लामो समयदेखिबाट जकडिएको सुकुम्बासी समस्या, मध्यवर्ती समस्या समाधान गर्न सकिन्छ। मैले किन आज धेरै यो तिनवटा तहको सरकारको विषयमा बोलिरहेको छु त भन्दै गर्दा यहाँ यस्ता संवैधानिक जटिलताहरू छ, यस्ता अधिकारहरू संविधानले केही स्थानीय तहलाई दिएको छ, केही प्रदेश तहलाई दिएको छ संविधानले अधिकारहरू, त्यो अधिकारहरूको सही प्रयोग हुनको लागि पनि तिनटै सरकारको एक मत हुन आवश्यक छ। त्यो एक मत बनाइदिने काम तपाईँहरूको, मैले त्यही भएर घचघचाइरहेको छु। कतै तपाईँहरूले यो 82मा दिएको मत खेर नजाओस्, 5 वर्षलाई दिएको मत खेर नजाओस् भनेर मैले तपाईँलाई भनिरहेको छु। र हामी जनताको काम गर्न आएका हौँ, जनताको मुद्दाहरू हामीले टिपेका छौँ। यहाँ मैले नोट पनि गरेको छु। कति सकिन्छ यो आर्थिक वर्षमा तपाईँहरूले टिपाएका योजनाहरू कार्यान्वयन गर्ने प्रयास म गर्नेछु। नसकिएका योजनाहरूलाई प्रदेश सरकार र स्थानीय सरकार मार्फत समेट्ने प्रयास गरौँ सबैले, र सकिएन भने अर्को वर्ष पनि बाँकी छ, अर्को वर्ष योजनाहरू समेटेर काम गरौँला भन्ने म तपाईँहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। साथै यो वडा नम्बर 8 ले जुन माया, जुन विश्वास मलाई गर्नुभएको छ, मैले फागुन 21मा पाएको मत एउटा सङ्ख्या मात्र होइन, एउटा गणितको अङ्क मात्र होइन, त्यो मत भनेको यहाँका जनताहरूले मलाई गर्नुभएको विश्वास हो र यहाँका जनताहरूले मलाई दिनुभएको जिम्मेवारी हो। म नेता बन्न आएको होइन राजनीतिमा, म राजनीतिमा सेवक बन्न आएको। शपथ खाएको एक महिनाभन्दा बेसी भएको छ। म जनताको घरमा पुग्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ भनेर यहाँ साथीहरूलाई भनेर तपाईँहरूको यहाँ घर दैलोमा आएको छु। तपाईँहरूको कुरा सुन्न आएको, तपाईँहरूको कुरा बुझ्न आएको, तपाईँहरूको कुरा सुनेर बुझेर यो देशको नीति कस्तो बनाउने, यो देशको कानुन कस्तो बन्ने, यो देशको नियम कानुन 3 स्टार होटेलमा बसेर बन्नु हुँदैन, यो देशको नियम कानुन जनताको आवाज सुनेर बन्नुपर्छ। अब हिजो 3 स्टारमा 5 स्टारमा बसेर यो देशको कानुन बनाइयो होला, यो देशको ऐन बनाइयो होला, अब त्यस्तो हुँदैन। यो देशको ऐन, नियम, नीति जनताको घरमा सुनेर बुझेर मात्र बन्छ। म त्यो कुरामा प्रतिबद्ध छु। त्यसैको लागि म तपाईँहरूको सामु आएको, यहाँ आएको। अब संविधान संशोधनका कुराहरू भइरहेको छ, ऐनका कुराहरू, ऐन संशोधनका कुराहरू भएको छ, ऐन परिमार्जनका कुराहरू भएको छ। यो 5 वर्षको लागि हामी त्यही काम गर्ने हो। कस्ता ऐनहरू संशोधन गर्नु पर्यो त? लामो समयदेखि मध्यवर्तीले दुःख दिएको छ, वन्यजन्तु र तपाईँको मानवको द्वन्द्व भइरहेको छ, वन्यजन्तुको भन्दा मान्छेको मूल्य कम भइरहेको छ, त्यो जङ्गलमा गएर मान्छे मर्यो भने भ्यालु छैन, यता आएर पशु मर्यो भने जनताले दुःख पाइरहेछ। त्यस्तो नियम संशोधन गर्नु छ। सुकुम्बासीहरू भन्दा पछि सामुदायिक वन बसेको हो, यहाँ सामुदायिक वनभित्र सुकुम्बासी बसे भनेर उहाँहरूलाई पूर्जाबाट वञ्चित गरिएको छ। यो कानुन फेर्न छ। यो 5 वर्ष यस्तै यस्तै काम गरेर तपाईँहरू सँगै रहने हो। प्रतिनिधिको रूपमा सधैँ म रहन नसकौँला तपाईँहरूसँग, तर पनि हाम्रा साङ्गठनिक संरचनाहरू छन्, हाम्रा वडा समिति छ, हाम्रो पालिका समिति छ, हाम्रो जिल्ला समिति छ। हाम्रो वडाबाट नेतृत्व गरिरहनुभएका साथीहरूलाई तपाईँहरूले भेट्नु पर्यो, यहाँका समस्याहरू भन्नु पर्यो। नगरका साथीहरू हुनुहुन्छ, जिल्ला र प्रदेशका साथीहरू हुनुहुन्छ, ती साथीहरूलाई तपाईँहरूको जो जोसँग पहुँच पुग्छ, जो जोसँग भेटघाट हुन्छ, उहाँहरूलाई आफ्नो समस्याहरू टिपाउने प्रयास गर्नुहोला र तपाईँहरूको समस्या हामी समाधान गर्नेछौँ।
म यति भने, तपाईँले जुन मत दिनुभएको छ त्यो मत दिँदा तपाईँहरूलाई कहिले पनि शिर निहुरिने म बनाउँदिनँ। तपाईँहरूको सधैँ शिर ठाडो हुने गरी म प्रत्येक दिन काम गर्छु र मैले पाएको सदनमा पाएको अवसर जनताको लागि प्रयोग गर्छु। मैले अहिलेसम्म दुईचोटि मात्र सदनमा बोल्ने मौका पाएँ। एकचोटि विशेष समयमा 3 मिनट बोलेँ, तपाईँहरूले कतिले हेर्नुभयो हेर्नु भएन मोबाइल टेलिभिजनमा। मैले 3 मिनट एकचोटि विशेष समयमा बोलेको थिएँ, त्यसमा यिनै कुराहरू उठाएका थिएँ, जग्गा, मध्यवर्ती, धौवादी फलाम खानी, भिरकुटीको बारेमा उठाएको थिएँ भने विषयगत समितिको बोल्ने समयमा मैले यही वर्तमान समयमा यो शिक्षाको केन्द्रीय सरकार र स्थानीय सरकारको तालमेल नमिलेको कुरा उठाएको थिएँ। मैले समय पाउँदासम्म जनताको आवाज उठाउने हो। तपाईँहरूलाई के अनुभूति होस् भन्दा राजन गौतम बोल्दै गर्दा मैले बोले जस्तो, मेरै मनको कुरा बोले जस्तो होस् भन्ने बनाउन म चाहन्छु। सधैँ तपाईँहरूको मनको आवाज बोल्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि अर्को कार्यक्रममा पनि हामी जानुपर्ने भएको हुनाले आजलाई म बिदा हुन्छु। फेरि छिट्टै निकट भविष्यमा मैले प्लान गरिरहेको हरेक 3 महिनामा जिल्लामा आएर यसरी नै जनतासँग अन्तर्क्रिया गर्ने कार्यक्रम बनाउने प्रयास गर्दैछु। सकेसम्म 3 महिनामै आउँछु, सकिनँ भने पनि छिट्टै तपाईँहरूसँग आउने बाचा गर्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्कार, जय घन्टी।